इक्वेसन भन्नुभयो हैन। इक्वेसन भनेको चाहिँ हामीले कुनै पनि म्याथमेटिक्सका फर्मुलाहरू बनाउनु पर्यो भने, क्वेसनहरू बनाउनु पर्यो भने काम लाग्छ यो अप्सन है। हेर्नुहोस् है, मैले इक्वेसनमा क्लिक गर्छु भने के यसमा चाहिँ इक्जाम्पलहरू देख्न सक्नुहुन्छ कि फर्मुलाहरू छन्। हो, यस्ता खालका फर्मुलाहरू बनाउन पर्यो भने चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। यसको भन्नाले इक्वेसनको प्रयोग गर्न सक्छौँ। मैले तपाईँलाई सुरुमा सिम्पल यो ए स्क्वायर प्लस बी स्क्वायरवाला लगेर सिकाउँछु है। यो हामीले बनाउनु पर्ने छ। हेर्नुहोस् है, यसको साइज हल्का ठुलो बनाइदिउँ, पछाडि देखिन्न होला फेरि। ल हेर्नुहोस् है, यस्तो खालको हामीले फर्मुला बनाउनु छ भने इक्वेसन माथि छ नि, तल क्लिक नगर्नु। तल क्लिक गर्नुहुन्छ भने इक्जाम्पल आउँछ। हुन त योबाट पनि जान सकिन्छ। योबाट जानुहुन्छ भने इन्सर्ट न्यू इक्वेसन भनेको छ नि, यसमा क्लिक गर्नुहोला। होइन भने सिधै माथि इक्वेसनको सिम्बल छ नि, यसमा क्लिक गरिदिनु, तपाईँ नयाँ इक्वेसन टाइप गर्ने ठाउँसम्म पुग्नुहुन्छ। अब यति भइसकेपछि सुरुमा हामीले हेर्नुपर्नेछ, सुरुमा के छ, ए स्क्वायर छ। ए स्क्वायर छ भने सबभन्दा पहिला तपाईँ स्क्रिप्टमा गएर स्क्वायर भएको बक्स लग्नु पर्यो। अब स्क्वायर भन्ने बित्तिकै यो सब स्क्रिप्ट त होइन, तल त होइन, माथि छ नि त, सुपर हो नि त, त्यही भएर सुपरमा क्लिक गर्न पर्यो। यसमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा बक्स आउनेछ। अब यो बक्समा जानु। यो बक्समा गइसकेपछि तपाईँले ए टाइप गर्नुहोस्। ध्यान दिनुहोस् है, तपाईँहरूको रेकर्ड भइरहेछ अगाडि बेन्च जानु। यसमा चाहिँ तपाईँले ए टाइप गर्नुपर्ने हुन्छ। एकैछिन है, म किबोर्ड जोड्छु। ल, ए टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यो कोठामा गएर 2 टाइप गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, अब हामीले प्लस टाइप गर्नुपर्ने छ। तपाईँले प्लस टाइप गर्नुहुन्छ भने स्क्वायरमै आउँछ, किनकि अहिले हामी स्क्वायरकै कोठामा छौँ कि। अब स्क्वायरको कोठाभन्दा तल जानु छ भने एकचोटि माउसले यहाँनिर क्लिक गर्न पर्यो। हल्का यो ठुलो भयो नि त माउसको कर्सर होइन। अब हामीले यसरी प्लस टाइप गर्न सक्छौँ। यदि तपाईँलाई माउसको कर्सरले जान अप्ठ्यारो लाग्यो भने किबोर्डको एरो बटन, राइट एरो पनि प्रेस गर्न सक्नुहुन्छ एकचोटि है। राइट एरो भनेको सबैलाई थाहा छ नि, छैन भने छैन भन्ने थाहा छ है। ल ठिक छ। अब हेर्नुहोस् है, अब फेरि बीको स्क्वायर छ। अब केमा जाने भन्नुहोस् त तपाईँहरू। ल, बीको स्क्वायर बनाउनु पर्यो भने केमा जाने? स्क्रिप्टमा जाने, ठिक। अनि स्क्वायर सेलेक्ट गर्ने, त्यसपछि यसमा क्लिक गरेर के टाइप गर्ने? बी। त्यसपछि यसमा क्लिक गरेर 2 टाइप गर्ने। त्यसपछि के गर्ने रे? एकचोटि राइट एरो प्रेस गर्ने, त्यसपछि इक्वल टु, फेरि स्क्वायरमा गएर हेर्नुहोस् है, स्क्वायरमा गएर यसमा सी टाइप गर्न पर्यो र यसमा गएर 2 टाइप गर्न पर्यो। यसरी हामीले फर्मुला बनाउन सक्छौँ। यो त सिम्पल भयो। यति फर्मुला त हामीले यहीँबाट पनि गर्न सक्छौँ स्क्वायरबाट। तर योभन्दा जुन डिफ्रेन्ट टाइपका हेर्नुहोस् है, यस्ता खालका कसरी बनाउने त? म एक दुईवटा गरिदिन्छु, बाँकी तपाईँहरूले गर्नुपर्ने हुन्छ है। त्यही अनुसार मैले एउटा यो गरिदिन्छु। ल, अलिकति गाह्रो छ यो, हेर्नुहोस् है, यस्तो खालको फर्मुला एउटा हामीले बनाउनु छ। यसमा क्लिक गर्न पर्यो, ठिक। यतिसम्म त आउँछ नि। अब हेर्नुहोस् है, अब यहाँनिर के छ भन्दाखेरि तपाईँको एक्स प्लस ए को होल स्क्वायर छ हैन, होलमा छ। सुरुमा के गर्नु होला भन्दाखेरि तपाईँले स्क्वायर नै लैजानु होला। ब्राकेट भए पनि होल स्क्वायरमा छ भने जहिले पनि पहिला के गर्ने, स्क्वायर लग्ने हैन, स्क्वायर लैजाने, यसमा गएर स्क्वायर लग्ने यसरी। अब यो कोठामा जानु होला, ठुलो कोठामा जानु होला, यसलाई छोडिदिनु, यो स्क्वायरको लागि हो। अब यो कोठामा गएर तपाईँले ब्राकेट लैजानु होला, यसरी ब्राकेट लैजानु होला है, ब्राकेट। अब हेर्नुहोस् त, यसमा एक्स प्लस ए टाइप गर्नु अनि यो कोठामा गएर एन टाइप गर्नु। सिम्पल छ, सजिलो छ हैन। स्टेपहरूलाई फलो गर्नु चाहिँ कतिखेर के गर्ने भनेर। अब यसमा हामीले इक्वल टु टाइप गर्ने हो त होइन, स्क्वायरमै छ। तल झर्नको लागि के गर्ने रे, कसरी झर्ने रे तल, स्क्वायरबाट तल कसरी झर्ने, खै त बोलेको हजुर, राइट एरो बटन प्रेस गर्ने, राइट एरो। त्यसपछि इक्वल टु, अब यो लार्ज अपरेटर कसरी ल्याउने हेर्नुहोस् त, यहाँनिर छ, यसमा जाने, गइसकेपछि यो वाला सेलेक्ट गर्ने, किनकि माथि पनि छ, तल पनि छ, राइटमा पनि छ, तिनैतिर भएको चाहियो नि त। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि यो सेलेक्ट गर्न पर्यो सेकेन्ड नम्बरको। हेर्नुहोस् त, यस्तो भयो। अब माथि क्लिक गर्नु माथिको कोठामा, त्यसपछि यसमा के टाइप गर्नुपर्ने छ, यान टाइप गर्नुपर्ने छ। हेर्नुहोस् है, कोठामा क्लिक भएको छैन, यान एकदमै ख्याल गर्ने। अनि यसमा के इक्वल टु 0। अनि यसमा के छ भन्दाखेरि हाम्रो पहिला त ब्राकेट टाइप गर्नु पर्यो, ब्राकेट यसमा छ है, यहीँबाट लग्न सक्छौँ हामीले, ब्राकेट टाइप गर्नु पर्यो। अब ब्राकेट भइसकेपछि यसमा यान र के छ त्यही पनि म्याट्रिक्समा छ, हो कि नै? त्यही भएर के गर्न पर्यो भन्दाखेरि म्याट्रिक्समा जान पर्यो। म्याट्रिक्समा गइसकेपछि सेकेन्ड नम्बरको दुईटा भएको चाहियो नि त हामीलाई, त्यही भएर सेकेन्ड नम्बरको लैजानु होला यसरी। अनि यो कोठामा गएर यान टाइप गर्न पर्यो, अर्कोमा गएर के गर्न पर्यो, के टाइप गर्न पर्यो। त्यसपछि यो ब्राकेटभन्दा बाहिर जान पर्यो, गइसकेपछि स्क्वायरमा जान पर्यो, स्क्वायरमा गइसकेपछि के गर्न पर्यो, एक्स अनि पावर कति के होइन। त्यसपछि फेरि बाहिर झर्न पर्यो, बाहिर भन्नाले स्क्वायरभन्दा तल जाने, गइसकेपछि फेरि के गर्ने, स्क्वायरमै जाने होइन। अनि ए अनि एन माइनस के, यसरी हामीले गर्न सक्छौँ, सजिलै छ होइन। ल अब अर्को एउटा सेलेक्ट गर्नुहोस् तपाईँहरूले, कुन गरिदिने भनेर त्यही गरिदिन्छु म, अनि आफै गर्नुहोला। बुझ्नुहोस् है, अहिले नबुझेपछि गाह्रो छ फेरि गर्न, यस्तो कन्फ्युजन हुन्छ नि, यो त सिम्पल खालको हिसाब भएर हो। ल सेलेक्ट गर्नुहोस्, कुन गरिदिउँ त म, ल सेलेक्ट गर्नु त कुन गरिदिउँ अगाडिको, कति नम्बरको गरिदिउँ यो, ओके। ल तलको गर्नु, समस्या आयो भने भन्नु होला नि त है, सबै किन गरिदिनु पऱ्यो र, बुझिहाल्नुहुन्छ। ल यो गरिदिएँ भन्नुभएको छ है। सुरुमा केमा क्लिक गर्ने तपाईँ बोल्नुहोस्, अब तपाईँहरू बुझिन्छ के हो। त्यसपछि इक्वेसनमा अब के टाइप गर्ने त, सुरुमा के लैजाने त, केही नगर्ने, सिधै एक्स इक्वल टु टाइप गर्ने। अब अपनमा छ, अपनमा छ नि त, माथिको यो तलको यो अपनमा छ नि त, त्यही भएर यहाँनिर छ, यहाँनिर छ अपन। एकदमै ख्याल गर्ने है, केही ख्याल नगर्नु, तपाईँले जस्तो बनाउने हो त्यस्तै यहाँ अप्सन हुन्छ, त्यस्तैमा क्लिक गरिदिनु, त्यहाँ भेटिहाल्छ। यदि बुझ्नु भएन भने जस्तो बनाउने हो त्यस्तैमा क्लिक गर्ने भनेर बुझ्नु चाहिँ। अनि किबोर्डमा नभएका जस्तो कि साइन थिटा यताउता हुन्छ नि, तिनीहरू चाहियो भने चाहिँ यसमा प्लस माइनस जस्ता अप्सनहरू चाहियो भने यहाँबाट लैजानु होला, किबोर्डमा नभएका सिम्बलहरू चाहियो भने है। ल हामीले अपन लैजान पर्यो होइन, यसमा गएर यसरी। अब यसमा के छ ल भन्नुहोस् त, माइनस बी, अब प्लस माइनस हेर्नुहोस् त, प्लस माइनस यहाँनिर छ, प्लस माइनस, त्यसपछि रुट चाहियो होइन, यी रेडिकल भन्ने यहाँनिर छ, कुनलाई चाहियो हामीलाई, यो भए पुग्छ होइन, यसमा क्लिक गर्नु। अनि स्क्वायर लैजानु पर्यो, यही कोठामा फेरि स्क्वायर हेर्नुहोस् त, अलिकति झन्झिटिलो छ नि त नबुझेपछि त, स्क्वायर लैजानु पर्यो त्यही कोठामा गएर। अब यसमा गएर के गर्नु पर्यो, बी, अनि यसमा गएर 2, अनि एकचोटि बाहिर जाने एरो बटनले, अनि माइनस, अनि 4 ए अनि सी। अब यसमा गएर 2 ए, हेर्नुहोस् त कति सजिलो छ यसरी गर्ने। ल तपाईँले जति पनि म्याथका क्वेसनहरू देख्न सक्नुहुन्छ, म्याथको किताबमा बुकमा देख्न सक्नुहुन्छ नि यस्ता खालका, ती सबै बनाउने भनेकै इक्वेसनबाट, अरूबाट सकिन्न बनाउन, यति ख्याल गर्नु होला। इक्वेसन बुझ्नु भएन भने म्याथ सम्बन्धीका कुनै पनि तपाईँले हिसाबहरू क्वेसनहरू चाहिँ बनाउन सक्नुहुन्न, एकदमै ख्याल गर्नुहोस्। ल गर्नुहोस्, तपाईँले गर्नुहोस् है, यो सबै गर्नुहोस् पहिला अगाडिको, त्यसपछि म अरू दिउँला।